तपाईँ यो कुरामा कहीँ पनि तपाईँको सत्यता छैन कि यो पार्टीले हाम्रो के प्रक्रिया, पार्टीले कारवाही गरेको छ, पार्टीले निष्कासित, त्यो प्रक्रिया हो नि त। त्यो देशमा पनि न्याय छ, कानुन छ, त्यो कानुनको सहारा त लिन्छौँ हामी। इन्डस्ट्रियलाइजेसनको कुरा उठायौँ, हामीले नौलो गणतन्त्रको कुरा गऱ्यौँ, धेरै कुरा लगायतका कुराहरू, विकासका कुराहरू भयो। तपाईँ कसरी तपाईँको समृद्ध बनाउन सकिन्छ, युवाहरूले कसरी युवाहरूको ब्रेन ड्रेनको समस्या छ, पलायनलाई कसरी रोक्न सकिन्छ लगायतको कुराहरू छन्। धेरै कुरामा हामी त राष्ट्रिय मुद्दा त उठाएकै छौँ नि। तपाईँको क्षेत्रीय मुद्दा हाम्रो बढी फोकस हुनुको कारण के हो भने पुलिस प्रशासनले आफै अनुसन्धान गर्यो नि त। त्यो पुलिसको तपाईँको नेपाल पुलिसको रिपोर्ट छ नि त तपाईँको कि यो फर्जरी हो भनेर यो सिग्नेचर नै मिलेको छैन उसको भन्छ नि त। त्यही भने नि त धेरै कुराहरू के छ भने तपाईँको जबरजस्ती मैले भने टार्गेट गरेर होइन नयाँ शक्तिहरूलाई कसरी अगाडि बढ्नबाट रोक्न सकिन्छ त्यो हिसाबले नै अगाडि बढेको छ कि सरकार भइसकेको छ। हाम्रो 6 महिना अहिले अझ पनि हामीले सत्ता गठबन्धनको जुन एउटा भनौँ न हाम्रो जुन सहमति थियो त्यो सहमति भद्र सहमतिको हिसाबले हामीले मौका पाउनुपर्छ र हाम्रो अडान पनि त्यही हो। अलिकति अवेरनेस छैन कि जनतामा, किनभने युवा छ, तपाईँ युवा जानुभयो भने त होइन यो त नयाँ नयाँ छ, नयाँ ठिटो छ, अहिले भर्खर आएको छ राजनीतिमा, त्यो हिसाबले हेर्छ कि।
नमस्कार, नेपाल मञ्च संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश बस्याल। आजको संवादमा हामीसँग कुराकानी गर्नका लागि जनमत पार्टीका युवा नेता सञ्जय यादव हुनुहुन्छ। यहाँलाई स्वागत छ नेपाल मञ्च संवादमा।
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै।
कुराकानीको सुरुवात कहाँबाट गरौँ भन्दा जनमत पार्टी स्थापना कालमै राष्ट्रिय पार्टी बन्यो।
हजुर हजुर।
तर जसरी उदायो एकपछि अर्को विवादमा फस्दैछ, किन होला?
अनि यस्तो छ तपाईँको जसरी उदायो विवाद, पार्टी जुनसुकै पार्टी हेर्नुहोस् यो देशमा सब पार्टीमा केही न केही विवाद छ र खास गरेमा तपाईँको नयाँ उदाइरहेको जुन शक्तिहरू छ, जुन पार्टीहरू छ, त्यसलाई तपाईँको सोकल्ड पर्मानेन्ट एस्टाब्लिसमेन्ट भनौँ, यहाँको तपाईँको पुरानो पार्टी नै भनौँ, तिनीहरूले पनि कसरी यिनीहरूलाई सखाप गर्न सकिन्छ, कसरी यिनीहरूलाई खतम पार्न सकिन्छ, त्यो हिसाबले पनि लागि परेका छन्। तपाईँको मेन तपाईँको एजेन्डाको कुरा गर्नुहोस्, मुद्दाको कुरा गर्नुहोस्, त्यसमा त हामी कतै पनि पछाडि हटेका छैनौँ नि। जनताको जुन एजेन्डा छ, जनताको जुन मुद्दा छ, जनमत पार्टीको जुन मर्म छ, जनमत पार्टी जुन मर्म लिएर तपाईँको जनताको माझ आएको थियो, त्योभन्दा कतै पनि हामी विचलित र त्यो एजेन्डा र मुद्दाभन्दा कहीँ पनि हामी पछाडि हटेका छैनौँ। त्यो कुन आधारमा तपाईँ भन्नुहुन्छ कि त्यो ब्याक हुनुभयो तपाईँहरू?
तर यहाँहरूको पार्टीमा जुन अपेक्षा थियो जनताको, खासै अहिले त तपाईँहरू मध्य प्रदेश सरकारको नेतृत्व पनि तपाईँहरूले गर्नुभएको छ, तर जनताले अपेक्षा गरेको अथवा तपाईँहरूलाई विश्वास गरेको भन्दा सुरुमै मन्त्रालय 20 पुर्याइयो, 20 सदस्य मन्त्री परिषद बन्यो, यसमा पनि जनताहरू निराश छन्।
हजुर हजुर हजुर।
अहिले फेरि आइपुग्दा पार्टीभित्र विभिन्न किचलो, सांसद बन्नकै लागि पैसा तिर्नुपर्ने पार्टी भनेर पनि चिन्न थाले क्या। एकतिर जम्मू मन्त्रीमण्डल, प्रदेशमा पनि राज्य मन्त्रीको सङ्ख्या तपाईँहरूले बढाउनु भयो, एकातिर फेरि अहिले चर्चामा चाहिँ सांसद बन्न पनि पैसा बुझाउने पार्टी।
त्यो तिनवटा कुरा
कसरी चाहिँ सम्भव तपाईँहरूबाट जनताले खोजेको चाहिँ पाउने त?
होइन, तिनवटा कुरा तपाईँले भन्नु। पहिला तपाईँ जम्बो मन्त्रीको कुरा गर्नुभयो। जनमत, पहिला यो कुरा के बुझ्नु पर्यो हामीले भने कि जनमतको सिङ्गो नेतृत्वमा सरकार छैन, गठबन्धनको सरकार छ, गठबन्धनको आफ्नै प्रेसर हुन्छ। त्यसको बावजुद पनि हामीले, हाम्रो पार्टीले, हाम्रो श्रद्धेय अध्यक्षजीले त हामी बरु सरकारमा बस्दैनौँ, तपाईँ मन्त्रीहरूको सङ्ख्या घटाउनु भरेर अस्ति तपाईँको ठाडो निर्देश गरेकै हो नि हाम्रो पार्टीले। त्यो जनमतकै पुरै श्रेय हो कि त्यो मन्त्री तपाईँको राज्य मन्त्री लगायतको मन्त्रीहरूलाई हटाएको। त्यो कुरामा त हामी तपाईँ प्रष्ट हुनुहोस् कि त्यस्तो हाम्रो नीति भनेको मध्य प्रदेश होइन, यो देशलाई कसरी समृद्ध गर्ने हो त्यो हिसाबले हामी बढ्ने, हाम्रो पार्टीको मेन एजेन्डा नै त्यही हो, हाम्रो सदस्य अध्यक्षजीको पनि एजेन्डा त्यही नै हो। एउटा कुरा तपाईँ भन्नुभयो कि के अरे भन्छ पैसा, यो तपाईँ एकदम यो वाहियात कुरा हो, यसको प्रमाण छ भने तपाईँ प्रमाण देखाउनुहोस्।
पैसा बुझाएर सांसद बन्नु।
यो सब एकदम वाहियात कुरा हो। तपाईँको भने नि तपाईँको धेरै कुराहरू प्रोपोगेट गरेर, धेरै कुराहरूलाई मिडियामा तपाईँको जबरजस्ती त्यो गरेर पार्टीलाई तल देखाउने, हाम्रो तपाईँको मन्त्रीजीहरूलाई तल देखाउने, एउटा प्रमाण दिनुहोस् न तपाईँ।
तर तपाईँकै सांसदले भन्नुभयो क्या, म सांसद बन्दाखेरि चाहिँ पार्टीलाई मैले पैसा बुझाएर सांसद बने, त्यसपछि अहिले मलाई फेरि पार्टीले बोलाएर फेरि मभन्दा तल्लो जुन निर्वाचन आयोगमा तपाईँहरूले नाम बुझाउनु भएको थियो उहाँ पछिको उम्मेदवारलाई फेरि सांसद बनाउनको लागि पैसा लिँदै हुनुहुन्छ।
त्यो त भयो, त्यो भयो एउटा कुरा। होइन, त्यही जुन मान्छेलाई पार्टीले तपाईँको पार्टीको प्रोटोकल नमान्ने, तपाईँ पार्टीको, तपाईँको अध्यक्षको लगायत पार्टीको निर्णयलाई तपाईँले त्यति ठुलो हिटलर हुने तपाईँ, त्यस्तो मान्छेलाई पार्टीले कारवाही गरेपछि त्यो जथाभावी भनिहाल्छ नि, यो नर्मल कुरा हो कि। तपाईँले नर्मल कसरी लिनु पर्यो भने तपाईँको कुनै व्यक्तिलाई पार्टीले पार्टीको प्रोटोकल, पार्टीको तपाईँको नीति, तपाईँको पार्टीको जुन सिद्धान्तलाई नमानेपछि त्यो कारवाहीमा परेपछि त्यसले अब मिडियामा यताउति भनेको एकदम यो सरासर गलत कुरा हो, यसको कुनै त्यो छैन तपाईँको।
तर तपाईँहरूले 5 वर्षका लागि उहाँलाई सांसद बनाउने भनेर आयोगमा बुझाउनु भयो होला।
हजुर,
अनि किन त्यस्तो आइलायो, विपत्ति आइलायो, उहाँलाई फेरि फिर्ता बोलाउनु पर्ने? अनि अर्को कुरा, तपाईँहरूले जुन निर्णय गर्नुभयो संसदमा, तपाईँहरूले पत्राचार पनि गर्नुभयो, प्रक्रियासङ्गत नै नपुगेर होला अहिलेसम्म तपाईँहरूको निर्णय, पार्टीको निर्णय त कार्यान्वयन हुन सकेन।
होइन, कति कुराहरू यो देशमा प्रक्रिया पुगेर नै हुन्छ। यहाँ तपाईँको यो देशमा त्यही त व्यतिथि छ कि यो के छ भने पावरको मिसयुटिलाइज, तपाईँको जुन ठुल्ठुला दलहरू छन् तिनीहरूले सभामुखलाई व्यक्तिगत हिसाबले त्यो गरेर चलाएर यो तपाईँको त्यस्तो गर्न लागेको कुरा हो। तपाईँ यो कुरामा कहीँ पनि तपाईँको सत्यता छैन कि यो पार्टीले हाम्रो त्यो के भन्छ गोमाजीको कुरा गर्नुभएको होइन र, ल सापकोटाजीको कहीँ त्यो तपाईँको सत्यता छैन होइन।
गोमा सापकोटा।
त्यो पार्टीको एउटा के हुन्छ भने तपाईँको पार्टी सङ्गठन भएपछि पार्टीमा चन्दा यताउति त्यो बेग्लै कुरा होला, पार्टीलाई चन्दा दिया होला, सहयोग गरे होला, त्यो डिफ्रेन्ट पार्ट भयो। तर तपाईँलाई बार्गेनिङै त्यो सांसदै बनाउनको लागि होइन, त्यो चन्दा त अरू अरू पनि हामी त लेभी पनि तिरिरहेको हुन्छौँ नि पार्टीलाई चलाउनको लागि। तपाईँको पार्टीमा अरू अरू पनि सांसदहरू एमपीहरू जुन छ सबले त सहयोग गरिरहेको हुन्छ नि त, त्यो त पार्टी त त्यत्तिकै चल्ने होइन। तर
तर बेला बेलामा यहाँहरूले सांसदलाई किन चलाउनुहुन्छ भन्दा अब अर्को सोनु मुर्मुर र विनिता सिंहको पनि कुरा छ बेला बेलामा।
होइन, त्यस्तो त्यो बाहिर आएको कुरा मात्रै हो, त्यतिकै हावाको कुरा हो, त्यो सत्यता छैन त्यो कुराहरूमा
यो किन चाहिँ यस्तो अवस्था आइलायो कि सांसदहरूमाथि चाहिँ खेल्नुपर्ने, अथवा कारण चाहिँ के हो?
होइन।
अब तपाईँहरूले उहाँलाई कारवाही गर्नुपर्ने कारण पनि स्पष्ट रूपमा चाहिँ बाहिर आइसकेको छैन भन्नुभएको छ, पार्टीको विरुद्धमा गएको भन्नुभएको छ।
किन आएको छैन? किन आएको छैन?
ल आज भनिदिनुहोस्, यो कारणले चाहिँ गोमा चाहिँ हाम्रो पार्टीबाट सांसद रहिरहन चाहिँ योग्य होइन भन्ने कुरा चाहिँ भनिदिनुहोस्।
म भनिदिरहेको छु नि तपाईँले, तपाईँको पार्टीको गाइडलाइनभन्दा बाहिर गएर सरकारमा जाने कुरा गर्ने, तपाईँको सामूहिक पार्टीको निर्णयलाई नमानिकन आफै मनमौजी गरेर सरकारमा जान्छु, पार्टी फुटाउने चलखेल गर्ने, यो सामान्य कुरा हो र पार्टीको लागि? त्यस्तोसम्मको कुरा हो नि त तपाईँ। त्यो कुरा त हामी प्रेस विज्ञप्तिमा लेख्दैनौँ।
भनेको गोमाजीले पार्टी फुटाउन लागेपछि चाहिँ
षड्यन्त्रमा लाग्नु भएको थियो उहाँले, तपाईँको पार्टी फुटाउनेदेखि लिएर तपाईँको मन्त्री बन्नेसम्म तपाईँको चलखेल पार्टीको सामूहिक नेतृत्वलाई नस्वीकारिकन आफ्नो मनमौजी हिसाबले लबी गर्ने काम पार्टीहरूसँग, अरू पार्टीहरूसँग गर्नु भएको थियो। त्यो हिसाबले त्यो उहाँ चाहिँ कारबाहीमा पर्नु भएको।
अहिले कस्तो छ सम्बन्ध उहाँसँग? कतिको तपाईँहरूको पार्टीको चाहिँ इन्ट्रेक्सन भइरहेछ कि के छ अहिलेसम्म पनि? त उहाँ त तपाईँहरूकै पार्टीको सांसद हो, फेरि निलम्बन हुनुभएको छैन, मतलब संसदलेबाट फिर्ता त आइसक्नु भएको छैन।
हजुर हजुर, छैन, संसदमा त फिर्ता आउनु भएको छैन। उहाँसँग अब नर्मल अब त त्यति जस्तो पहिला जुन मिठास थियो त्यो छैन, तैपनि अहिले तपाईँको सम्पर्कमा अलिअलि हुन्छ हाम्रो पार्टीको नेताहरूसँग, त्यो हिसाबले कोर्डिनेसनमै छ, त्यो हिसाबले भनौँ।
उहाँलाई तपाईँले अघि ठ्याक्कै कस्तो कुरा गर्नु भन्दाखेरि विधि प्रक्रियासङ्गत हुँदा पनि कतिपय निर्णयहरू चाहिँ यो देशमा हुँदैन भन्नुभयो। तपाईँले प्रक्रिया पुर्याउनु भएको छ त उहाँलाई फिर्ता बोलाउने त्यस्तो? यदि प्रक्रिया पुगेको भए त संसदीय नियमावली छ, संसद
के त्यसमा के प्रक्रिया होइन, त्यसमा के प्रक्रिया हो र? त्यसमा तपाईँ ठ्याक्कै भनौँ न, त्यसमा के प्रक्रिया हो? पार्टीले कारवाही गरेको छ, पार्टीले निष्कासित, त्यो प्रक्रिया हो नि त। त्यो पार्टीले निर्णय गरेपछि त्यसमा कुन प्रक्रिया भयो ठुलो, त्यसमा के प्रक्रिया भयो चाहिँ, कुन प्रक्रिया मिलेन त्यो ठ्याक्कै भनिदिनु पऱ्यो नि तपाईँले।
शङ्का चाहिँ केमा, शङ्का चाहिँ किन लाग्यो तपाईँहरूलाई? उहाँलाई चाहिँ कसले संरक्षण गरेको शङ्का छ?
त्यहाँको सत्ताले गरिरहेछन्, सत्तामा भएका केही व्यक्तिहरूले गरिरहेछन् नि त।
भनिदिनुहोस् न, आज नामै भनिदिनुहोस् को को माथि शङ्का छ। जनमत पार्टी टुक्र्याउनेसम्मको योजना बुन्ने अथवा त्यसलाई चाहिँ सांसदलाई नै प्रयोग गर्न खोज्ने को को हुन्
होइन, नाम त नाम नभनौँ, नाम के भनौँ, तर छन्, यति कुरा भन्नुहोस्।
थाहा पाउनु पर्यो नि जनताले।
होइन, अब त्यो सबै कुरा तपाईँले अब को मान्छे छ फलानु छ त्यो तपाईँको त्यो भएन कि भन्न, तर छन् त्यति बुझ्नुहोस् कि केही तपाईँको पार्टीका अध्यक्षहरू नै लागेका छन्। यति म तपाईँले भनिदिरहेको छु कि विगतमा लाग्नु भएको थियो पार्टी फुटाउनैमै, पार्टी फुटाउनको लागि र तपाईँको सामूहिक पार्टीको जुन निर्णय थियो त्यो निर्णयभन्दा बाहिर गएर अरू पार्टीका अध्यक्षहरूसँग मिटिङ गरेर तपाईँको मन्त्री बन्नेदेखि लिएर कुरासम्म पनि आइसकेका थिए कि।
तपाईँको पार्टीको अध्यक्षले त सभामुखमाथि नै उहाँले प्रश्न तेर्साइदिनु भयो, नातावादका कारण चाहिँ मेरो सांसद जुन मेरो पार्टीको निर्णय चाहिँ सभामुखले देवराज घिमिरेले चाहिँ रोक्नुभयो भन्नुभयो क्या।
हजुर, त सही त भन्नुभएको छ त त्यो कुरा त म पनि त अघि त्यही कुरा भनिरहेको थिएँ नि त। यो देशमा तपाईँको नियम प्रक्रियाभन्दा पनि नाता कृपावाद बढी चल्ने हो कि, पावरको मिसयुटिलाइज गर्ने हो कि। यहाँको तपाईँको जुन तथाकथित शक्तिहरू छ नि पुरानो तपाईँको या पुराना पार्टी नै भनौँ न, तिनीहरूले देशको जुन छ ढुकुटीदेखि लिएर तपाईँको पावरलाई पनि भनौँ न, पावरदेखि लिएर सब कानुनदेखि लिएर सबले मिसयुटिलाइज गरेको छ नि त, आफ्नो नीतिगत स्वार्थको लागि, आफ्नो पार्टीगत स्वार्थको लागि युज गरेको छ नि त। तपाईँको इतिहासै छ त्यसको।
तर अब संसदबाट त्यो नभइसकेपछि यहाँहरू अदालत पनि जानु भएको छैन,
जान्छौँ नि त हामी, जाने अब तयारी गर्दैछौँ हामी त्यसको लागि।
कहिले जानुहुन्छ? भनेको एउटा सांसदलाई हटाउन अब तपाईँहरू अदालतको ढोका ढकढकाउन जानुहुन्छ
होइन, न्याय त माग्छौँ नि त यो देशमा, न्यायिक जुन देशमा पनि न्याय छ, कानुन छ, त्यो कानुनको सहारा त लिन्छौँ हामी। लास्ट हाम्रो अप्सन भनेको त त्यही हो, त्यहाँसम्म जानु पनि हामी तयार छौँ।
भनेको अहिले तयारी गर्दै हुनुहुन्छ।
हजुर,
अब अलिकति सरकारसँग जाउँ न फेरि। अब यो सरकार फेरबदलको कुरा छ। हिजो तपाईँहरूसँग अहिले जुन नमिलेका दलहरू निकट दिनमै मिल्न सक्ने अवस्था पनि सिर्जना भयो भने के हुन्छ त्यसो भए? सांसदलाई कारबाही गर्ने प्रक्रिया चाहिँ
प्रक्रिया त हामी एकचोटि हाम्रो निर्णय भइसकेपछि त त्यही निर्णय हो, पार्टीको निर्णय फेरबदल हुँदैन।
भनेको अघि मैले जुन जुन कुरा गर्नुभयो तपाईँले, जुन जुन दलले तपाईँका पार्टीहरू फुटाउने अथवा त्यो खेलमा लागे, भोलि तिनै दलसँग सहकार्य गर्ने दिन जुट्ला, त्यो अवस्थामा पनि तपाईँहरू उहाँलाई कारबाही नै गर्नुहुन्छ सांसदलाई।
हजुर, कारवाही नै गर्छौँ हामी।
अब प्रदेशतिर जाउँ, प्रदेश सरकारको काम कारबाहीको विषयमा पनि अगाडि त हामी थोरै त कुरा गऱ्यौँ, तर अपेक्षाकृत अहिलेसम्म पनि के गर्यो त जनमतले?
हजुर,
तपाईँहरूका घोषणापत्र निकै मिठा थिए होइन, त्यो बेला रुचाइएको पनि थियो, अझ भनौँ त्यो बेला तपाईँको पार्टी अध्यक्षको चाम निकै थियो।
हजुर,
अहिले बिस्तारै बिस्तारै जनमत पार्टी अलिकति जनताको नजरमा यसले काम गर्न नसक्ने हो कि अथवा के गरिरहेछ भन्ने एउटा शङ्का पनि छ। त्यस्तो हुन थालेको किन होला?
होइन त्यस्तो होइन, त्यस्तो
यहाँहरूले त्यो समीक्षा गर्नु भएको छ कि छैन आफ्ना कामहरूलाई?
समीक्षा हामी समीक्षा गरिरहेछौँ, त्यस्तो खासै केही पनि होइन। जस्तो तपाईँ भन्नुभयो कि डिक्लाइन भइरहेछ, तपाईँको केही स्थानीयको रिजल्टहरू हेरेर भन्नुभएको होला, तर स्थानीयमा तपाईँ के हुन्छ भने क्रमगत रूपमा तपाईँले कुराहरूलाई एनालिसिस गर्न सक्नुपर्छ कि। योभन्दा पहिला जुन जुन ठाउँमा हाम्रो तपाईँको उम्मेदवारहरू थिए त्यो ठाउँमा योभन्दा पहिला त तपाईँको उम्मेदवार पनि थिएन नि। त्यो हिसाब
भनेको उम्मेदवार बनाउनु नै तपाईँहरूको ठुलो कुरा भयो
होइन, ठुलो कुरा उम्मेदवारभन्दा पनि भोट पनि त ठिकै आयो नि, सम्मानजनक भोट त आयो नि। त्यो हिसाबले हामी त तयारीमा छौँ होइन। अब तपाईँले 84को हाम्रो मिसन छ, तपाईँको 84मा हामी र हाम्रो डाक्टर साहबको जुन हाम्रो अध्यक्षजीको सदस्यजीको जुन कुरा गर्नुभयो कि डिक्लाइन, त्यो एकदम गलत कुरा हो कि व्यक्तिगत कसैको लाइफलाई, पर्सनल लाइफलाई लिएर मिडियाबाजी गरेर त्यसलाई जबरजस्ती त्यसलाई टार्गेट गर्ने काम चाहिँ यो चाहिँ गलत हो कि। त्यो हिसाबले मात्रै यो मिडियामा आएको कुराहरू हो। धेरैजनाले कि यस्तो भइरहेछ, तर ग्राउन्ड रियालिटी डिफर छ। ग्राउन्ड रियालिटीमा तपाईँ सरकारको जुन कुरा गर्नुभयो, सरकारले पनि त काम गरिरहेछ। तपाईँले भन्नुभयो नीति कार्यक्रम, नीति कार्यक्रमको त एकदम राम्रो आयो हाम्रो। त्यसपछि तपाईँको धेरै कामहरू पनि भयो नि त। हाम्रो तपाईँ लोकसेवाका प्रदेशका लोकसेवाहरू हेर्नुहोस्, रिजल्ट पनि आएको छ।
तपाईँको एमबिबिएसको पढाइ हुन थालेकै 25 गतेदेखि हुन थाल्छ तपाईँ एमबिबिएसको लागि स्टडीका कुरा छ। लगायत तपाईँको अहिले नै छात्रा तपाईँको छात्राहरूको लागि तपाईँको के भन्छ स्कलरसिपको कुराहरू छ तपाईँको 600 भन्दा बढी, तपाईँको 1000 भन्दा बढी तपाईँको शहीद परिवार 1000 कति 81 समथिङ तपाईँको शहीद परिवारहरूको बिमाको कुरा छ। तपाईँहरूको पत्रकारकै कुरा गर्दा 1000 समथिङको बिमा गरेको छ मध्य प्रदेश सरकारले। लगायतका धेरै कुराहरू छ जुन मध्य प्रदेश सरकारले अहिले जुन गर्न सक्ने कुराहरू छ उहाँहरू तपाईँको धेरै विकासका मुद्दाहरू पनि छन् जुन तपाईँको विकासका मन्त्रालयहरू हामीहरूसँग छैन, त्यो सत्ता गठबन्धनका पार्टीहरूसँग छ। त्यो हिसाबले हुन सकेका छैन विकासका कुराहरू। र त्यो विकासका कुराहरूमा मेन भनेको अहिले केही कुराहरू विवादित तपाईँ भएको त्यो उपभोक्ताबाट गर्ने कि त्यो तपाईँको टेन्डरमा जाने कुरा लगायतका कुराहरूले गर्दा विवादित भएको र धेरै कुराहरू त्यो हिसाबले मात्रै अट्केको। जब जुन दिनदेखि तपाईँको जुन काम सुरु हुन थाल्छ त्यो दिनदेखि हाम्रो जनमतको जुन नारा छ, जनमतले जे जे जनतालाई आश्वासन गरेको छ त्यो हामी कहीँ त्योभन्दा पछाडि गर्दैनौँ र त्यो विकास हाम्रो विकासको कामहरू हुन्छ नै। तपाईँको जुन भन्नुभयो नि कि नीति तथा त्यो सब हुन्छ जब तपाईँको प्रोसेस काम हुने प्रोसेस जब स्टार्ट हुन्छ, तपाईँको जुन कानुनी बाधा विभजनहरू छ प्रदेशमा त्यो लगभग मलाई लाग्छ अब बढी टाइम लाग्दैन होला, 15-20 दिनमा सब सर्ट आउट हुन्छ होला। अनि त्यसपछि तपाईँको विकासको कुराहरू अगाडि बढ्छ होला।
अहिले जनमतलाई एउटा क्षेत्रीय पार्टीको ट्याग लागेको छ होइन, भलै संसदमा राष्ट्रिय पार्टी तर क्षेत्रीय पार्टीको ट्याग छ तपाईँहरूलाई।
हजुर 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 हजुर।
राष्ट्रिय पार्टी कहिले बन्ने भावनात्मक?
के तपाईँ यो भनिदिनुहोस्, राष्ट्रिय पार्टी बन्नको लागि के के चाहिन्छ क्राइटेरिया? त्यो थ्रेसहोल्ड चाहिन्छ होइन र? त्यो थ्रेसहोल्ड त पार गरेकै हो हामी त। त्योभन्दा पनि तपाईँको नेसनको एजेन्डा उठाउनु, राष्ट्रिय मुद्दाहरू उठाउनु, हाम्रो डाक्टर साहबले त उठाउनु भएको छ नि, हाम्रो सदर अध्यक्षजीले त उठाउनु भएको छ नि, तपाईँको रोजगारीको कुरा उठाउनु भएको छ, इन्डस्ट्रियलाइजेसनको कुरा उठाउनु, नौलो गणतन्त्रको कुरा गऱ्यौँ, धेरै कुरा लगायतका कुराहरू, विकासका कुराहरू भयो। तपाईँ कसरी तपाईँको समृद्ध बनाउन सकिन्छ, युवाहरूले कसरी युवाहरूको ब्रेन ड्रेनको समस्या छ, पलायनलाई कसरी रोक्न सकिन्छ लगायतको कुराहरू छन्। धेरै कुरामा हामी त राष्ट्रिय मुद्दा त उठाएकै छौँ नि। तपाईँको क्षेत्रीय मुद्दा हाम्रो बढी फोकस हुनुको कारण के हो भने हामी जुन क्षेत्रबाट जितेका छौँ, जुन क्षेत्रबाट हामी प्रतिनिधित्व गर्छौँ, त्यहाँको समस्या अलिक डिफ्रेन्ट छ कि यो राज्यको तपाईँको राष्ट्रको समस्याभन्दा अलिकति केही आइडेन्टिटीका कुराहरूदेखि लिएर तपाईँका धेरै तपाईँका एसएस पावरमा एसएस तपाईँको भनौँ न जुडिसियरीमा एसएस लगायतका धेरै कुराहरू छन् जुन अलिकति डिफ्रेन्ट छ कि तपाईँ अलिकति डिफ्रेन्ट छ। त्यो हिसाबले त्यो कुराहरूलाई हामी लिएर हिँडिरहेका छौँ। क्योंकि राष्ट्रिय पार्टीले के भन्नु भने जबसम्म तपाईँको जुन हाम्रो तपाईँको त भन्छौँ नि हामी कि सयौँ थुङ्गा फुलका हामी एउटै नेपाली भनेर जुन हाम्रो विविधता छ त्यो त हाम्रो सम्पत्ति हो देशको नि। त जबसम्म हामी जुन तपाईँको क्लस्टरहरू छ हाम्रो देशमा, जुन डाइभर्सिटी छन्, तपाईँको मधेसी भयो, थारू भयो, मुस्लिम भयो, जुन यिनीहरूको जुन मुद्दा छ, यिनीहरूको तपाईँको जुन भनौँ न एकदम चाह छ, उनीहरूको जुन अधिकारका कुरा छन्, उनीहरूका जुन मागहरू छन्, तिनीहरूले राष्ट्रिय पार्टीले सम्बोधन गरिदियो भने, राष्ट्रिय पार्टीले आफ्नो मुद्दा बनायो भने त नेसनल तपाईँ पार्टीले मुद्दा बनायो त्यो क्षेत्रीय पार्टीहरूको तपाईँको क्षेत्रीय पार्टी बनाउनै पर्दैन नि यो देशमा। क्षेत्रीय पार्टी आउँदै आउँदैन नि तपाईँको। नगरेर पो आइरहेको स्थितिमा तपाईँ जनमत भयो, चाहे अरू जुन दलहरू छन्, तपाईँको रेशम चौधरीजीकै पार्टी भयो उता होइन, लगायतका पार्टीहरूले आफ्नो क्षेत्रका मुद्दालाई हाइलाइट गर्न खोजिरहेका क्षेत्रका मुद्दाहरूलाई उनी हाम्रो बुझाइमा के छ भने राष्ट्रिय जुन पार्टीहरू छ त्यो पार्टीले हाम्रो जुन समस्या छ मुद्दालाई त्यो सम्बोधन त्यो जनताले चाहेर उत्पत्ति भएको नि त क्षेत्रीय पार्टीको। त्यहाँ जनता भोट नदिदिएको भए, जनता नचाहेको भए त आज अस्तित्व हुँदैन नि त हाम्रो त। त्यो कुराले हामीले बुझ्नुपर्छ। राष्ट्रिय पार्टी हामी छौँ र राष्ट्रिय राष्ट्रको मुद्दा पनि उठाउँछौँ र मधेसको एजेन्डा जुन छ, मधेसलाई जुन राजनीतिक हिसाबले तपाईँको सांस्कृतिक हर हिसाबले जुन पछाडि पारिएको छ त्यो मुद्दाहरूलाई प्राथमिकतामा लिएर पनि राष्ट्रका मुद्दाहरूलाई उठाएर हामी अगाडि बढ्ने गरेका छौँ।
हजुर, तपाईँहरूले मिसन 84 पनि चलाइरहनु भएको छ, अहिले तत्त ठाउँबाट जित्नुभयो।
हजुर
अब यहाँहरूको 82मा उम्मेदवारी देशभरिबाट तपाईँहरूले उम्मेदवार उठाउनुहुन्छ, त्यसो भए
हजुर हजुर हजुर, कोसिस हाम्रो त्यही हुन्छ।
के छ अहिले तयारी त्यसको लागि?
त्यसको लागि तयारी भइरहेछ नि त, हाम्रो प्लानिङ भइरहेछ, मिटिङहरू भइरहेछ पार्टीमा, त्यसको लागि हामी गर्छौँ, त्यो हिसाबले नै बढ्छौँ, हामी देशभरिकै हिसाबले बढ्छौँ।
अहिले तपाईँहरूको पार्टीलाई पनि मधेसको विकल्पका रूपमा जनताले स्वीकारेको अवस्था हो।
हजुर
हिजोका दलहरूले चाहिँ गरेनन् अथवा उनीहरूलाई चाहिँ सच्चिनुपर्छ भन्ने एक किसिमको मत तपाईँहरूले पाउनुभयो।
हजुर
अर्को किसिमको चाहिँ नयाँ अनुहार देखेपछि नयाँ भिजन केहीले त्यसरी तपाईँहरूलाई विश्वास गरे।
हजुर हजुर हजुर
अब के छ सम्भावना यहाँहरू अब रासोपा लगायत अहिले जुन जुन नयाँ दलहरू आइरहेछन् उनीहरूसँग सहकार्यको अवस्था सम्भावना चाहिँ कस्तो छ?
छ नि। हाम्रो त मेरो र हाम्रो पार्टीको नै तपाईँको त्यो छ कि तपाईँको जुन नयाँ शक्तिहरू छ, किनभने अहिले तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँ अहिलेको जुन राजनीति छ तपाईँको दुई तिनवटा कुरा मेन फोकस गरेर यो पुराना जुन पार्टीहरूले छ नयाँ शक्तिहरूलाई कसरी खत्तम पार्न सकिन्छ, सखाप पार्न सकिन्छ, त्यो हिसाबले रणनीति बनाए। त थ्रेसहोल्डकै कुराहरू भयो, लगायत तपाईँको अब व्यक्तिलाई कुनै त्यो जबरजस्ती आफ्नो व्यक्तिगत त्यसको भरमा कसैलाई जबरजस्ती त्यो रविजीकै कुरा भयो, लगायतका धेरै तपाईँको रेशमजीकै कुरा भयो। र त्यो धेरै जुन पार्टीहरू नयाँ उदाइरहेका शक्तिहरू छ तिनीहरूलाई आफ्नो प्रतिद्वन्द्वी र थ्रेटका रूपमा फिल गरिरहेका छन् यो जुन ठुला ठुला पार्टीहरू छन्। त्यो हिसाबले यिनीहरूलाई कसरी त्यो टार्गेट गर्न सकिन्छ त्यो हिसाबले गरेको यो हो। त्यही हिसाबले पनि हामी जबसम्म एउटा नयाँ शक्तिहरूको सहकार्य र त्यसको भनौँ न त्यसको विकल्प नै छैन, हामीले जबसम्म सहकार्य गरौँ तबसम्म यिनीहरूले प्रयास गर्न सक्दैनौँ, तबसम्म देशलाई एउटा सही दिशातिर लगिन सकिँदैन। त्यो मेरो राय छ यसमा। र हामी त्यसको लागि एउटा भनौँ न प्रारम्भिक लेभलका तपाईँको विमर्शहरू हुन थालेका छन् पार्टी लगायत अरू सब नेताहरूमा कि हामीले जुन नयाँ शक्तिहरू छ उनीहरूसँग सहकार्य गरेर अगाडि बढ्नुपर्छ र अरू कुनै विकल्प पनि छैन यो देशमा।
भनेको अघि ठ्याक्कै तपाईँले रवि लामिछानेको प्रसङ्ग कोट्याउनु भयो, के राज्यले रविमाथि प्रतिशोध नै साँचेको हो तपाईँलाई त्यस्तो लाग्छ अथवा तपाईँको दलले त्यसरी हेरेको यो मुद्दालाई?
हजुर, यो दलभन्दा पनि अब मेरो ओपिनियन के छ भने राज्यले साधेकै हो। किनभने कुनै व्यक्तिलाई एकदम मरिहते तपाईँको मिनिमम तपाईँको भन्छ नि मानव अधिकारको कुराहरू आउँछ, त्यो मानव अधिकार तपाईँले चेकअप नगर्न दिने, जबरजस्ती त्यो ट्रिट गर्ने, त्यसलाई नराम्ररी ट्रिट गर्ने, त्यसलाई मिसबिहेभ गर्ने, त्यस्तो त्यस्तो कुराहरू आयो। त्यो भनेको त प्रतिशोध साध्ने जस्तै भयो नि त। तपाईँको व्यक्तिगत प्रतिशोध यिनीहरूलाई सखाप दिनुपर्छ, यिनीहरूले त तपाईँको सम्पत्ति शुद्धिकरणको कुरा गर्छ, त्यो सम्पत्ति शुद्धिकरण गरोस् न, यहाँ जति पुराना पार्टीहरू छन् त्यहाँ त धेरै भ्रष्टाचारका मुद्दाहरू छन् नि त। तर यो त व्यक्तिगत रवि लामिछानेलाई कसरी त्यो गर्न सकिन्छ होइन, किनभने यो नयाँ शक्ति हो, उदाइरहेको शक्ति हो। अनि त्यो हिसाबले मात्रै मैले भने नि सुरुमै कि यो राज्यको जुन षड्यन्त्र छ जुन पहिला यो नयाँहरूलाई आउन दिइरहेको छैन कि युवाहरू जुन अगाडि बढ्न खोजिरहेछ, देश बनाउन खोजिरहेछ, उनीहरूलाई एउटा अब्सटेकल हालेर उनीहरूलाई कहीँ कहीँ मुद्दा मोकदमा यताउति फसाएर उनीहरूलाई रोक्न चाहिरहेछ।
तर तपाईँले फसाउन भन्नुभयो, तर ती जो पीडित बने रवि लामिछाने अहिले त आरोपी मात्रै हुनुहुन्छ, यसमा अदालतले निर्कल गर्ला न्याय अन्याय, तर पनि यता पीडितको कुरा सुन्दा त त्यत्रो हामीले साग बेचेर मकै पोलेर जम्मा गरेको पैसा एउटा प्राइभेट कम्पनीमा लगेर डुबाउने त रवि हुन्, हाम्रो पैसा यसरी डुब्यो भनेर उनीहरूको उजुरीको आधारमा नै रविलाई गिरफ्तार भएको होइन?
हो हजुर, होइन उनीहरूको हो, तर त्यो सही छान आजै तपाईँ हेर्नुहोस् न, आजै आएछ नि न्युजमा तपाईँको नयाँ पत्रिकामा कि जुन सिग्नेचर छ त्यो फर्जरी छ भनेर। त्यही भने नि त्यो फसाउन खोज तपाईँको अनुसन्धान, त्यो अनुसन्धान पुलिस प्रशासनले आफै अनुसन्धान गर्यो नि त।
त्यो त अनुसन्धानबाट न खुल्यो नि होइन?
त्यो पुलिसको तपाईँको नेपाल पुलिसको रिपोर्ट छ नि त तपाईँको कि यो फर्जरी हो भनेर, यो सिग्नेचर नै मिलेको छैन उसको भन्छ नि त। त्यही भने नि त धेरै कुराहरू के छ भने तपाईँको जबरजस्ती मैले भने टार्गेट गरेर होइन नयाँ शक्तिहरूलाई कसरी अगाडि बढ्नबाट रोक्न सकिन्छ त्यो हिसाबले नै अगाडि बढेको छ कि सरकार।
सरकारलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ जो अहिले गठबन्धनको सरकार छ? केन्द्र सरकारको पनि कुरा गरौँ, त्यसपछि फेरि मधेस प्रदेशतर्फ जाउँ, तपाईँहरूको नेतृत्वको सरकार।
अब केन्द्र सरकारले अब के भयो भने अब जुन डेलिभर गर्नुपर्ने थियो तपाईँको दुईटा भनौँ न देशकै दुईटा ठुलो पार्टी एक ठाउँमा आयो, यिनीहरूले चाहेको भए देशमा ठुला ठुला तपाईँको सकारात्मक कुराहरू तपाईँको डेभलपमेन्टदेखि लिएर तपाईँको आर्थिक नीतिदेखि लिएर संविधानकै केही जुन संशोधनका कुराहरू थिए त्योहरू गर्न सकिन्थ्यो, तर गर्न सकेका छैन यिनीहरूले। तपाईँको अब तपाईँको भनौँ न अहिले नै हेरौँ तपाईँको यति नै तपाईँको पहिल्यैदेखि तपाईँको देशमा त्यति ठुलो ऋण छ, तपाईँको न यहाँ रोजगारी प्रवर्धन हुन सकिरहेछ, युवा पलायनलाई रोक्न सकिरहेको छैन यो देशले, तपाईँको एग्रिकल्चर कृषिमा तपाईँले त्यो गर्न सकिरहेको छैन, तपाईँको इन्डस्ट्रियलाइजेसनहरू हुन सकिरहेको छैन यो देशमा। धेरै कुरा लगायतका कुराहरू छन् जुन गर्न सकिरहेको छैन क्या। यो सत्ताको लागि मात्रै जस्तो कस्तो फिल भइरहेछ भने यो सत्ताको लागि मात्रै बनेको गठबन्धन हो, आफ्नो पार्टी र त्यसको निहित स्वार्थको लागि मात्रै बनेको गठबन्धन हो जस्तो फिल हुन थालेको छ।
त्यो त मधेसलाई हेर्दा पनि त त्यो अरू दललाई त्यस्तै लाग्यो होला, तपाईँहरू पनि त सत्ताकै लागि गठबन्धन गर्नुभयो होइन र?
तपाईँको कहाँ त हामी त डेलिभर पनि गरिरहेछौँ नि त।
तर जनताले त त्यो अनुभव गर्न पाइरहेको छैनन् नि, महँगी छ, भ्रष्टाचार छ प्रदेशमा पनि, त्यो त नियन्त्रण गर्नु पर्यो नि।
हुन सक्ने तपाईँको जुन त महँगी त तपाईँले प्रदेशले रोक्ने कुरा होइन नि त। महँगाई त तपाईँको केन्द्रको मातहतमा आउने कुरा हो। महँगाई त केन्द्र सरकारले निर्धारण गर्नु,
तर संयोजन गर्ने अथवा त्यससँग सम्बन्धित त प्रदेशले पनि गर्नु पर्यो नि।
प्रदेशले त गरिरहेछ। अहिले तपाईँ हेर्नु न, तपाईँको यातायातको तपाईँको जुन कर र त्यो सब त माफ गरिदियो नि त। यातायातको कर जुन थियो तपाईँको फाइन र कर दुइटै माफ गर्यो लगायतका कुराहरू। मधेस प्रदेश सरकार जुन छन् अहिले हाम्रो नेतृत्व एकदम संवेदनशील छ। तपाईँको जनताको जुन एजेन्डा छ, जनताको मेन तपाईँको मधेसको समस्या भनेको तपाईँको कृषिको हो, तपाईँको शिक्षा, स्वास्थ्य, तिनवटा कुरा छ तपाईँको। अहिले तपाईँ भन्नु तपाईँको 43% तपाईँको महिलाको साक्षरता छ त्यहाँ, 64% समथिङ छ तपाईँको पुरुषको साक्षरता। त महिलाको साक्षरतालाई जुन दलित गरिब जुन आर्थिक स्थिति नभएर उनीहरू पढ्न सकिरहेको छैन, तिनीहरूको साक्षरतालाई कसरी बढाउन सकिन्छ भनेर हामीले त छात्रवृत्ति ल्याएका छौँ न। डाइरेक्ट उनीहरूको 25,000 35,000 डाइरेक्ट खातामा, उनीहरूको डाइरेक्ट खातामा पठाएर शिक्षालाई तपाईँको महिलाको शिक्षा भनौँ न छात्रालाई त्यो दिएर अगाडि बढाइरहेका छौँ नि त। मधेस प्रदेश त्यही भने नि, मधेस प्रदेशले तपाईँको जुन आर्थिक जुन तपाईँको नीतिहरू ल्याएको छ, तपाईँको नीति तथा कार्यक्रम छ, त्यो कार्यक्रमले नै तपाईँको त्यो कार्यक्रमको बजेट र त्यो त भइसकेको छ। जब त्यो कार्यक्रम इम्प्लिमेन्टेसन हुन्छ, तपाईँ सुरु हुन्छ इम्प्लिमेन्टेसन हुन, त्यसपछि हाम्रो जुन मधेस प्रदेश सरकारको जुन नेतृत्व, जनमतको जुन नेतृत्वको सरकार छ, त्यो नेतृत्व सरकारको कामकाज जनतामाझ हेर्न तपाईँको सुरु हुन्छ। जस्तै IT पार्कको कुरा भयो, मधेस इतिहासकै तपाईँको चार चार बिघामा बोरिङहरू हलाउने त्यो सिँचाइका कुराहरू छ लगायतका अरू अरू पनि धेरै मुद्दाहरू छन्। तपाईँको रिसर्च सेन्टर कुर्ने छ, त्यो रङशालाको कामहरू अगाडि बढेको छ अहिले लगायतका गौरवका धेरै योजनाहरू छ जसले तपाईँको भोलिको दिनमा मधेसलाई अगाडि बढाउने काम गर्छ। त्यसमा हामी अस्वस्थ भएर बस्नुपर्छ।
तर यो सरकार पनि मधेस प्रदेशको गठबन्धन पनि अब छिटै भत्किन्छ भन्छन् नि।
यस्तो छ। अथवा अब हेर्नुहोस् न, के छ भने तपाईँको विगतको इतिहास रहेको छ नेपालमा, तपाईँको पार्टीहरू बिच भएको जुन जहिले पनि तपाईँको सत्ता गठबन्धनको लागि जुन सम्झौता भएको छ, त्यो सम्झौताको कुनै गारेन्टी र वारेन्टी छैन तपाईँको अहिलेसम्म। हेर्नु त नेपालमा कहिलेसम्म सरकार छ कहिलेसम्म छैन त्यसको त गारेन्टी हुँदैन। तैपनि हाम्रो पार्टीको त सम्झौतै भएको कि कम्तीमा एक साल हामी चलाउँछौँ र यो सत्ता गठबन्धन रहुन्जेलसम्म एक सालको लागि हाम्रो अहिले छ महिना लाइक 6 महिना अराउन्ड 6 महिना भइसकेको छ हाम्रो। 6 महिना अहिले अझ पनि हामीले सत्ता गठबन्धनको जुन एउटा भनौँ न हाम्रो जुन सहमति थियो त्यो सहमति भद्र सहमतिको हिसाबले हामीले मौका पाउनुपर्छ र हाम्रो अडान पनि त्यही हो।
हजुर, अब पार्टीकै कुरा गरौँ, तपाईँहरूको कुरा गरौँ।
हजुर
तपाईँहरू अब जनमतमा अलिकति युवा नेतृत्वको अलिकति बढी बाहुल्यता देखिन्छ, कतिको चुनौती रहेछ राजनीतिमा?
हजुर हजुर
तपाईँ त यसभन्दा अगाडि पनि स्थानीय तहमा उम्मेदवारी दिएको अनुभव पनि छ।
हजुर हजुर।
युवाहरूलाई राजनीतिमा चाहिँ कतिको चुनौती देख्नु भएको छ? दलको कुरा त अग्लै बेग्लै राखौँ, तर त्यही दलभित्र रहेका युवाहरूको लाई चाहिँ चुनौती चाहिँ कतिको देख्नुभयो?
चुनौती छ तपाईँको राजनीति लगायत अल ओभर फिल्डमै। तपाईँको मेरो बुझाइ के छ भने जबसम्म युवाहरूले नेतृत्व लिँदैन, तपाईँको पोलिटिक्सकै कुरा गर्दिनँ, तपाईँको अरू हरेक फिल्डमा भन्छु, तपाईँको देशको जिडिपी नै हेर्नुहोस् न, तपाईँको भनौँ के भन्छ तपाईँको पर्यटन क्षेत्रमा हेर्नुहोस्, एग्रिकल्चर फिल्डमै हेर्नुहोस्, जुन जिडिपीलाई तपाईँले देशको जिडिपीलाई जुन मेन कन्ट्रिब्युटीहरू जुन छ तपाईँको, त्यसमा पनि युवाको एकदम ठुलो सहभागिता छ। त मेरो विषय के हो, जबसम्म युवा तपाईँको कृषि भयो या जुनसुकै ब्युरोक्रेसी भयो, जहाँ पनि जबसम्म सार्थक परिवर्तन हामी जुन भन्छौँ, जबसम्म युवा आउँदैन तबसम्म सम्भव छैन। मेरो त के छ तपाईँको विदेशमा अहिले के प्र्याक्टिस सुरु भइसकेको छ भने तपाईँको धेरै देशहरूमा युवाहरूलाई पार्लियामेन्टमा आरक्षणको पनि कुराहरू भइरहेछ, आरक्षण पनि दिइरहेको छ, किनभने उनीहरूसँग नयाँ टेक्नोलोजीसँग अपडेटेड हुन्छ, पोटेन्सियल हुन्छ, काम गर्ने क्षमता हुन्छ, त्यो हिसाबले युवाहरू बढ्नुपर्छ। तर हाम्रो देशमा चुनौती भनेको के भने स्थानीय तहमा खास गरेर मैले चुनाव अनुभव गरेको के भने तपाईँको स्थानीय तहको पोलिटिक्स अलिक डिफ्रेन्ट छ कि अब जनतासँग डाइरेक्ट सरोकार राख्ने कुरा छ कि डाइरेक्ट तपाईँको भन्छ नि सिंहदरबार जस्तो स्थानीय तहमा गयो, त्यो हिसाबले जनता र जनता खास गरेर के छ भने अलिकति अवेरनेस छैन कि जनतामा, किनभने युवा छ, तपाईँ युवा जानुभयो भने त होइन यो त नयाँ नयाँ छ, नयाँ ठिटो छ, अहिले भर्खर आएको छ राजनीतिमा, त्यो हिसाबले हेर्छ कि। चुनौती यो पनि हो तपाईँको। मेन चाहिँ चुनाव लड्न सोच्नुभयो भने स्थानीयमा या त्यहाँ तपाईँको ह्युज क्यास चाहिन्छ तपाईँले, त्यो पनि एउटा युवाको लागि समस्याको रूपमा। तपाईँ अब आफ्नो मान्नुहोस् कि म नै भनेको एउटा सिए प्रोफेसन छोडेर पोलिटिक्समा आएको, केही मधेस देशको लागि र मधेसको लागि केही गरौँ भनेर आएको मान्छे हो। अब म फेरि चुनाव लड्यो भने 2-4 करोड कहाँबाट खर्च गर्ने, त्यो पनि एउटा समस्याको रूपमा म युवाहरूमा हेरिरहेको छु। र खास गरेर तपाईँको के छ भने एउटा र धेरै तपाईँको यस्ता दलहरू छन् जो दलले तपाईँ भनौँ न तपाईँको युवाहरूलाई टिकटै नदिने के, तपाईँको ठुल्ठुला दलहरूले युवालाई टिकट नदिने, तपाईँको बाउ बाजेको कन्ट्रिब्युसन हेर्ने, यसको बाउ यसमा थिए कि थिएन, तर तपाईँमा कति क्षमता छ युवामा, क्षमतावान युवाहरूलाई अगाडि बढ्नु त काठमाडौँ जस्तो तपाईँको छैन नि हरेक ठाउँमा कि एउटा सबल युवा बालेन जस्तो आयो भने त्यसलाई पुरै काठमाडौँले सपोर्ट गर्नु, तर ग्राउन्ड जुन छ तपाईँको त्यहाँ अवेरनेसको कमी छ, त त्यो हुन सकेको छैन।
जब कुराकानीलाई बिट मार्नुपर्ने बेला आइसक्यो, अब हाम्रो एउटा सेगमेन्ट छ तपाईँको सुझाव भन्ने, त्यसमा म तपाईँलाई 5 जना नेताहरूको नाम भन्छु, उहाँहरूलाई तपाईँले सुझाव दिनुपर्दा के दिनुहुन्छ सर्टमा भनिदिनु होला।
हजुर। हजुर।
तपाईँकै पार्टी अध्यक्षबाटै जाउँ न, उहाँलाई के सुझाव दिन चाहनुहुन्छ?
उहाँलाई सुझाव भन्दा पनि के छ भने उहाँ जसरी अहिले एउटा रोल मोडेलको रूपमा तपाईँको देशमै एउटा डिफ्रेन्ट एउटा उदाउँदै गर्नुभएको जुन चेहरा फेस लिएर अगाडि बढ्दै हुनुहुन्छ, उहाँको यो जुन स्पिड छ, उहाँको जुन एउटा जनताको जुन आशा छ, जनताको उहाँप्रति जुन भरोसा छ र हाम्रो पार्टीकै हामीहरूको जुन भरोसा छ त्यो कहिले पनि हाम्रो नटुटोस् उहाँप्रति, र उहाँ यसरी नै देश र मधेसको लागि होइन हाम्रो लागि लडिरहोस् भनेर उहाँलाई त्यो छ मेरो।
रघुवीर महासेठ,
रघुवीर महासेठ तपाईँको मलाई लाग्छ भने कि उहाँ मनी पोलिटिक्सभन्दा पनि तपाईँको ग्राउन्ड पोलिटिक्समा बढी ध्यान दिनुपर्छ।
उपेन्द्र यादव,
उपेन्द्र यादवको तपाईँको भन्दाखेरि उहाँको जुन राजनीतिक जुन स्ट्यान्ड छ तपाईँको छिनछिनमा तपाईँको चेन्ज भइरहन्छ, तपाईँ पोलिटिकल जुन थट छ त्यसमा स्टेबिलिटी हुनु पर्यो उहाँको।
महन्त ठाकुर,
मोहन ठाकुर उहाँ त एकदम सदैव नेता हुनुहुन्छ, तर उहाँको जुन वरिपरिको सर्कल छ त्योबाट उहाँले बाहिर आएर सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
राजेन्द्र महतो।
राजेन्द्र महतोजीलाई उहाँले मलाई के लाग्छ भने उहाँ पहिलाको जुन उहाँको एउटा पहिचान थियो, जुन हिसाबले उहाँ आफ्नो राजनीति सुरु गर्नुभएको थियो, मलाई लाग्छ अहिले जुन एउटा नयाँ रूप लिनुभएको छ त्योभन्दा पहिल्यैको जुन उनको राजनीतिको जुन त्यो थियो त्यो हिसाबले गर्नुभयो भने उहाँ चाहिँ फेरि पनि उदाउन र फेरि पनि त्यो हिसाबले उहाँ बन्न सक्नुहुन्छ। त्यो मेरो सजेसन छ, गर्नुपर्छ।
हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you sir.
तपाईँलाई आजको कुराकानी कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया हामीलाई कमेन्ट गरिदिनु होला भन्दै कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धन्यवाद र यो कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।